दर्शकबिन, यतिखेर हामी राष्ट्रिय सभागृहमा छौँ र राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाको मतगणना सम्पन्न भएको छ। 13 दिनदेखि गणना भइरहेको मतगणना अहिले केही बेर अगाडि मात्र सम्पन्न भएको छ। जनसञ्चार प्रमुखमा बालेन्द्र शाह विजय हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वीमा नेपाली काङ्ग्रेसका सिर्जना सिंह हुनुहुन्छ भने त्यसभन्दा पछाडि रहनुभएको छ नेकपा एमालेका केशव स्थापित। र यो मतगणना सम्पन्न भएको छ। उपप्रमुखमा नेकपा एमालेका सुनिता डंगोल भारी मतान्तरको 40,000 भन्दा बढी मतको अन्तरमा निर्वाचित हुनुभएको छ। र अन्तिम मतगणना काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को मतगणना भएको थियो र त्यहाँ वडा अध्यक्ष 2 जना सदस्य नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको छ भने 2 जना सदस्यमा नेकपा एमाले निर्वाचित भएको छ। प्रमुखका निर्वाचित हुनुभएका बालेन्द्र शाहका समर्थकहरू भने यहाँ जिन्दाबाद जिन्दाबाद भनेर कराइरहनु भएको छ र बालेन्द्र शाहलाई अहिले उहाँ निर्वाचित भएको प्रमाणपत्र नदिने भएको छ। भोलि बिहान शुक्रबार बिहान प्रमाणपत्र दिइने कुरा मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाइएको छ र उहाँलाई भोलि मात्र प्रमाणपत्र दिइने भएको छ। र बालेन्द्र शाहको भोलि धन्यवाद र्याली पनि भोलि बिहान 7 बजेदेखि 9 बजेको बिचमा हुने कार्यक्रम रहेको छ, किनकि 10 बजे गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिको कार्यक्रम रहेकोले 9 बजे कार्यक्रम सकिसक्ने योजना बनाएको समेत सूत्रले बताएको छ। दर्शकबिन, हामी यतिखेर राष्ट्रिय सभागृहमा छौँ र सुरुमा नेकपा एमाले मतको अग्रता लिएको थियो भने अहिले अन्तिममा आएर नेपाली काङ्ग्रेसले बिट मारेको छ र काठमाडौँ महानगरपालिकाको नतिजा यस प्रकारले गएको छ। सुरुमा काठमाडौँ महानगरपालिकाको 1 2 3 4 5 हुँदै आएको थियो भने अहिले पछिल्लोचोटि 14 नम्बर वडाको मतगणना समाप्त भइसकेको छ। मतगणनासँगै बिट मार्न पुगेको छ नेपाली काङ्ग्रेसले र नेपाली काङ्ग्रेसको जम्मा 79 मतको अन्तरमा निर्वाचित भएको 14 नम्बर वडाको भन्ने अन्तिम नतिजा हामीले भित्रबाट आउन बाँकी छ र जानकारी पाएका छौँ। र हामीले 79 मतको अन्तरमा यतिखेर 14 नम्बर वडाको रिजल्ट प्राप्त भएको छ र यतिखेर प्रमुखमा बालेन्द्र शाह निर्वाचित हुनुभएको छ। उहाँले 29,354 मतको अन्तरले निर्वाचित हुनुभएको छ भने त्यसै गरी उपप्रमुखमा सुनिता डंगोलले 41,692 मतको अन्तरले निर्वाचित हुनुभएको छ र यतिखेर मत अन्तिम आएको छ र यो मतको अन्तरताले हेर्दा काठमाडौँको मतगणना स्थलको हामीले जानकारी यहाँलाई दिइरहेका छौँ। समर्थकहरूको उत्साह र उमङ्ग भए पनि बालेन्द्र शाहले भोलि बिहान मात्र प्रमाणपत्र पाउनुहुने भएको छ। र आदरणीय दर्शकहरू, यतिखेर एउटा अचम्मको कुरा के छ भने गणतन्त्र दिवस मनाउनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा गठन भएको मूल समारोह समितिमा काठमाडौँ महानगरपालिकाका प्रमुख पनि सदस्य रहने व्यवस्था छ। तर बालेन्द्र शाहले गणतन्त्र दिवसको दिन भने प्रमुखका रूपमा सहभागी हुन पाउने छैनन्, किनकि उनको शपथ ग्रहण भने सोमबार मात्र हुने कार्यक्रम रहेको सबै सूत्रले बताएको छ। बालेन्द्र शाहले प्रमुख भएर निर्वाचित भए पनि उनी गणतन्त्र दिवसमा प्रमुखका रूपमा भने गणतन्त्र समारोहमा सम्मिलित हुन पाउने छैनन्। आदरणीय दर्शकहरू, यतिखेर यो भृकुटी मण्डपको दृश्य हो र यो काठमाडौँको भृकुटी मण्डपमा यतिखेर स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले विजय प्राप्त गर्ने तर्खरमा लगभग अन्तिम अन्तिम अवस्थामा छन्। यतिखेर लगभग 988 मत गन्न बाँकी छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को मत गन्न बाँकी छ र वडा नम्बर 14मा यतिखेर नेपाली काङ्ग्रेसले नेकपा एमालेलाई 19 मतले पछाडि पारिरहेको अवस्था छ। र त्यसैले पनि अब मतको अन्तिम अन्तिम नतिजामा आइसक्दाखेरि यतिखेर स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह विजय भए नै सकेका छन् र प्राविधिक रूपमा घोषणा हुन मात्र बाँकी छ। जनता खुसियाली रूपमा गदगदका साथ गरिएको छ। काठमाडौँलाई आफ्नो कोर क्षेत्र भनेर जातीय रङ्ग दिनेहरू यतिखेर असफल भएका छन् र यो नेपाल सबैको साझा घर हो र नेपाली नै नेपालको बसोबास गर्ने थलो हो भन्ने पनि यहाँबाट सन्देश प्रवाह भएको छ। दर्शक, तपाईँलाई हामी देखाइरहेका छौँ, दोहोरी गाइरहेका छन् र शुभेच्छुकहरू खुसीले गदगद भएका छन्। कतिखेर चाहिँ नतिजा आउने हो र कतिखेर धन्यवादको विजय र्याली प्रारम्भ गर्ने हुन् भनेर आफ्नो तयारी गरिरहेका छन्। हामीले देखिरहेका छौँ स्वतःस्फूर्त रूपमा विभिन्न क्षेत्रका नागरिकहरू यतिखेर राष्ट्रिय सभागृह जो मतगणना स्थल आइराख्नु भएको छ। काठमाडौँ महानगरपालिकामा यतिखेर बालेन्द्र शाहले लगभग चाहिँ अर्का उम्मेदवार आफ्ना निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सिर्जना सिंहलाई लगभग उहाँले चाहिँ मतान्तरको हिसाबले चाहिँ 26,317 मतले पछाडि पारिसक्नु भएको छ भने जुन नेकपा एमालेका उम्मेदवार हुनुहुन्थ्यो केशव स्थापित, जसले भनिराख्नु भएको थियो बालेन्द्र शाह भनेको फुच्चे हो र मतको हिसाबले चाहिँ अति पछाडि पर्छ भनिरहेका व्यक्ति चाहिँ यतिखेर मतको हिसाबले गर्दा चाहिँ उनी लगभग लगभग 28,000 मतको पछाडि परेका छन् र केशव स्थापितको राजनीति भविष्य पनि लगभग यहीसँगै समाप्त भयो भन्नेहरू पनि सडकमा देखिन थालेका छन्। केशव स्थापितले भने जस्तो कोर क्षेत्रमा मत मेरो पक्षमा आउँछ भनेर भनिरहँदा त्यो अवस्था भने देखिएको छैन। काठमाडौँ महानगरपालिकाका 13 वटा कटाएर अन्य वडाहरूको मत परिणाम पनि हेर्ने हो भने काठमाडौँ महानगरपालिकाका 19 वडाहरूमा लगभग केशव स्थापितको मतभन्दा बालेन शाहको मत तेब्बरको ढङ्गले वडा वडामा प्राप्त हुन आएको छ। त्यसैले पनि यतिखेर नेकपा एमाले अबको उम्मेदवारीमा सोचविचार गर्ने हो कि नत्र भने नेकपा एमालेकै तर्फबाट उम्मेदवारी दिनुभएका उपमेयरका उम्मेदवार अथवा उपप्रमुख रहनुभएका सुनिता डंगोलको मतान्तर आफ्ना निकटतम प्रतिद्वन्द्वी नेकपा समाजवादीको उम्मेदवारभन्दा झन्डै झन्डै 40,000 भन्दा बढी मतको मतान्तर छ। त्यसैले पनि यतिखेर प्रमुखमा मत नआउने र उपप्रमुखमा मत आउने यो प्रथाले भने सबैमा शङ्का जमाएको छ। हुन त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनिसक्नु भएको छ, प्रमुखलाई मत नदिएर हाम्रो पार्टीभित्र नै अन्तर्घात भएको हुनसक्छ भन्ने उहाँले आशय प्रकट गर्नुभएको छ। त्यसैले पनि अब नेकपा एमालेभित्रको यो अन्तर्घात कहाँबाट भयो, कसरी भयो, के के कारणले भयो, यो पनि जान्नुपर्ने आवश्यकता छ। नेकपा एमाले महानगर समितिका सहसचिव रहनुभएका गणेश श्रेष्ठसँग मैले यस विषयमा के भएको हो त भन्ने प्रश्न पनि राखेको थिएँ। उहाँले भन्नुभएको थियो, पूर्व मन्त्री तथा नेकपा एमालेका सांसद रामवीर मानन्धर लगायतका व्यक्तिहरूको कारणले गर्दा केशव स्थापितमा गद्दारी हुन गयो र उहाँको मतलाई क्रस गरियो। त्यसैले गर्दा रामवीर मानन्धरलाई अब हामी कारवाही गर्छौँ र नेकपा एमालेलाई उहाँ बस्ने कुनै नैतिक आधार छैन भन्ने समेत उहाँले बताउनु भएको छ। र त्यसै गरी आरोप लगाइएको छ, यो काठमाडौँ मात्र नभएर देशका अरू भागहरूमा पनि यो अवस्था सिर्जना भएको छ। हिजो नेकपा एमाले कास्की जिल्ला समितिले नेकपा एमालेबाट निर्वाचित भएका पदाधिकारीको सम्मानमा स्वागत समारोह गरिरहँदा पूर्व गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई हुटिङ गर्दै गद्दार आउट गद्दार आउट भन्ने नारा लगाएपछि पृथ्वी सुब्बा कार्यक्रम स्थल छोडेर भाग्नु परेको थियो। नेकपा एमालेका कार्यकर्ताहरूमा यो यसरी जसले गरेको भए पनि यो गद्दारीलाई अब हामी स्थान दिँदैनौँ भन्ने आवाज उठेको छ। दर्शक, हामीले यो देखाइरहेका छौँ र बालेन शाहको निर्वाचनको अन्तिम नतिजा आइसकेपछि हामी बालेन शाहको के र कस्तो भनाइरहेछ त्यो समेत लिएर उपस्थित हुनेछौँ। अहिले बालेन शाहको पक्षमा काठमाडौँको प्रदर्शनी मार्ग राष्ट्रिय सभागृहमा यतिखेर उहाँका समर्थकहरू नाच गानमा व्यस्त हुनुहुन्छ। यो दृश्य राखेका छौँ। अबको केही घन्टापछि नै बालेन्द्र शाहको पक्षमा आधिकारिक रूपमा उहाँ निर्वाचित भएको जानकारी आउँदैछ।
ए तिमी कहाँको अग्लो छ, अग्लो छ, भने बालेसाको दलको छ, माया जालुन्छु सानो नजिक परेली एउटा गीत आउँदैन, आयु गाएपछि आउने हो।
बाँकी छ।
यहाँ केटाहरू पनि खटिँदैन त, 24 घन्टा हामी खटाएर क्या रात दिन नभनी, झरी पानी नभनी। यस्तो हुन्छ, देख्नु ठुलो कुरा भएन, तर यहाँ आएर बोल्नु, यहाँ आएर आफ्नो कार्यक्रम राख्नु ठुलो कुरा हो। आएर हात बाँधेर त जो पनि बस्थ्यो नि, तर हाम्रो इनर्जी लस गरेर बोल्नु होइन, हामीले एउटा मिटिङ गर्नु भनेको ठुलो कुरा हो नि त। 24 घन्टामा 3-4 घन्टा सुत्न जान्छ होला।
जस्तै।